15 गते बजेट पेश गर्नै पर्ने अनिवार्य गर्यौं। त्यो दिन भुइँचालो आयो भने के गर्ने?
कविता सुनिन्छ, गीत सुनिन्छ, कुनै दिन त्यहाँ अगाडि नाच पनि हेर्न सकिएन।
आइए देखते हैं, बैठ मजा आएगा।
Pressure journey takes its flight. Pressure journey loud and clear.
Hello hello, नमस्ते सबैजनालाई, welcome to our YouTube channel. आज चाहिँ हामी फरक फन्नी सांसदज्यूहरूको रियाक्सन भिडियो लिएर आएको छौँ।
सांसदजी होइन, अब एक्स भनौँ, अब त एक्स उहाँहरू त अब पहिले सांसद हुनुहुन्थ्यो, अब एक्स हुनुभयो। त्यही उहाँहरूको चाहिँ हामीले चाहिँ एउटा भनौँ न रमाइलो मोमेन्टहरू, उहाँहरूको यसो पहिले कस्तो थियो होइन, रमाइलो सांसद हुँदाखेरिको त्यो मोमेन्टहरू हामीले लिएर आएको छौँ। इन्जोय गर्नुहोस् होइन, अब ढिलो नगरी हामी सुरु गर्छौँ, हामी पनि इन्जोय गर्छौँ। ल सुरु गरौँ है।
सुरु गरौँ।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले।
बासै उठाउने कस्तो यो खेल भो जीवनमा, धेरै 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 नै झेल भो, छल गर्यो मायाले सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त भरे भाग्य नै फाट्यो मायाकै फाटोमा। दुई चारै दिनको त्यो मृग तृष्णा के देख्नु पर्यो नि, के देख्नु पर्यो नि, झिरैमा उनेको माछी झैँ हाल भो, जिन्दगीदेखि अब खुसी नै पार भो, छल गर्यो।
अन्जु पन्तको एउटा गीत स्मरण गराउन चाहन्छु।
ये सब क्या देखना पड़ रहा है।
तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बीचको नाता भन्नु पनि के रह्यो र।
कसले देला तिमीलाई माया मैले जति, मैले दिए जति, झिक तुलो जोखौँ आज कसको माया कति।
के हो यो यस्तो?
कति जल्छौ आगी सधैँ, अझै जल्दै गरौँ, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गरौँ।
यो कविता भनेको हो कि यो गीत गाएको हो कि दोहोरी साँझमा आए जस्तो
त कविता कम्पिटिसन भइरहेको थियो, कसले चाहिँ बेस्ट कविता चुज गरेर लिएर आउने भनेर चाहिँ क्या पुरा एकदमै उहाँहरूको त पहिला पुरा लाइफ हेरेर चाहिँ कस्तो आफ्नै तालको क्या कविता कम्पिटिसनमा गए जस्तो तर कसले चाहिँ बेस्ट तरिकाको भन्ने, कसले चाहिँ कविताबाट नै होच्याउने, लय मिलाएर अनि एउटा अर्कोलाई काट्नको लागि क्या हुन्छ नि, यसको यसलाई म कसरी काट्ने, त्यो दोहोरी खेले जस्तो साँझ जस्तो क्या।
यस्तो पनि हुन्छ लय मिलाएर दोहोरी
कविता सुनिन्छ, गीत सुनिन्छ, कुनै दिन त्यहाँ अगाडि नाच पनि हेर्न सकिएन।
आइए देखते हैं, बैठ मजा आएगा।
चटक हेर चटक, त्यस्तो भएपछि अनि सांसदहरू अनि देश कहाँबाट बन्छ?
हिजो पोखरामा पर्यटन वर्ष 2025लाई उद्घाटन गर्ने क्रममा भएको दुर्घटनामा परी घाइते हुनुभएका उप प्रधानमन्त्री तथा काठमाडौँ महानगरपालिकाका मेयरप्रति हार्दिक शीघ्र तथा पूर्ण स्वास्थ्य लाभको हार्दिक शुभकामना व्यक्त गर्दछु।
23 जना
हो, 23।
यो त नि त्यतिखेर हो,
उयो भएको दुर्घटना भएको थियो नि, प्लेन क्र्यास भएको थियो, क्र्यास के भयो?
पोखरामा होइन त्यो क्र्यासको कुरा होइन, यो मैले हेरेको थिएँ क्या। यो के भन्दाखेरि त्यो बेलुन पड्केर क्या त्यो नेताहरू गएको थियो नि त, बेलुन पड्केर त्यतिखेर तर बालेनको नाम लिएर आयो क्या त्यहाँनिर। त्यो न कसको भइरहेछ थाहा छैन, त्यत्तिकै कसको पो बालेन पो घाइते भयो भनेर शीघ्र स्वास्थ्य लाभको भनेर हानिदिइरहेको थियो। अब त्यस्तो छ सांसदहरू अनि हो त्यो हो, त्यही हो, त्यही भएर चाहिँ बिल्ला भएको थियो। एकचोटि आएको थियो क्या, पुरा मिमहरू पुरा आएको थियो यिनीहरू।
ठुलो जन्म त
किन होइन? जनताले निर्वाचित गरेको
सुन्नु न, 123मा 23 ठुलो हो कुन हिसाबले? कति क्लास पढ्नु भएको तपाईँले?
माधव कुमार नेपाल, तपाईँले पढाइको कुरा नगर्नुहोस्, तपाईँ पढाइको कुरा नगर्नुहोस्।
पढ्नु भएको छ? म त सोध्दिनँ म तपाईँ तपाईँको
सुन्नुहोस्, सुमनको तपाईँले आज माधव कुमार नेपाललाई होच्याउने?
किन होच्याउने? माधव माधव नेपालले जे पाए त्यही बोल्ने?
जे पाए त्यही बोल्ने?
तपाईँ माधव नेपालको को? तपाईँ वकालत
त्यति ठुलो सम्मानित नेतालाई तपाईँले भन्ने त्यसो?
सम्मानित नेताको सम्मानित व्यवहार हुनुपर्छ। कुरो गर्नुहुन्छ, आफ्नो पार्टीको अध्यक्ष सुन्नुहोस्,
पढाइको कुरा गर्नु, तपाईँ पढाइको कुरा नगर्नु। मलाई चाहिने कुरा मैले छ नि, तपाईँलाई चेतावनी दिन्छु। पढाइको कुरा नगर्नु, तपाईँ ठुलो कुरा हाउदारी कुरा नगर्नु।
एकदम सोध्छु म तपाईँलाई, तपाईँले जब मलाई सोध्नुहुन्छ भने तपाईँ हिसाब जान्नुहुन्न?
हिसाब म जान्छु।
अनि 123मा
यो त अनि पर्सनल एट्याक भयो जस्तो भयो के
यो पर्सनलमै जानु आँटे जस्तो भएको रहेछ क्या भनेर उयो थियो कि त्यति मैले भन्थेँ नि पहिले पहिले धेरै यो ऋषि धमलाजी धेरै धेरै उयो साइड लिनुहुन्थ्यो क्या, त्यही भएर अलिकति के भएपछि अलिकति एग्रेसिभ आइहाल्नुहुन्छ क्या, कसरी हुन्छ उयो गरिदिउँ क्या हो भनेर ऊ झन् उस्काउने क्या जस्तो पुरा गराइहाल्ने क्या। त्यसपछि झन् त्यस्तै हुन्छ नि यसको एउटा उयो हुन्छ क्या, त्यसपछि निक्लिन्छ नि मान्छेले झन् उयो होस् भयो
एग्रेसिभ टिआरपी पनि हुन्छ
होइन, त्यो त अब सोको लागि पनि होला होइन, जस्ट त्यस्तो खालको नेचर थियो क्या। अनि त्यो धेरै देखिन्थ्यो क्या पहिला, अहिले त अलिकति स्थिति, अब त्यो बिस्तारै थाहा हुँदै जान्छ होइन।
अहिले त छैन
अब हेरौँ
100 एकातिर छन्, 23 एकातिर छन्, के हुन्छ? कुन संविधान
देशलाई तपाईँ कमजोर ठान्ने?
अनि 23बाट ठुलो भयो, 100 जाने कम भयो।
प्रधानमन्त्रीजीको भारत भ्रमणको क्रममा हामी चाहन्थ्यौँ उहाँ प्लेन चढेर भर्खर उहाँले नै उद्घाटन गरेको पोखरा विमानस्थलमा झर्नुहुन्छ होला भनेर, दुर्भाग्यवश भैँसी चढेर आउनु परेको कुराहरू आए।
भैँसी चढेर आउनु परेको कुराहरू आए।
मजाक गर्न खोजेको हो होइन, मजाक चलेको छ
होइन।
तर नेपाली कङ्ग्रेसले आज जनताको बीचमा आफूलाई लिएर जान सकेन, त्यो कुरा पनि तपाईँले स्वीकार्नुहोस् क्या। जसरी कङ्ग्रेस जानु पर्थ्यो गएन। त्यही हो त।
मलाई नै एकजना मिडियाकर्मीले बुम तेर्साएर तपाईँ हनुमान हो भनेर प्रश्न गर्नुभयो।
तपाईँलाई केपी ओलीको हनुमान भनेर चिनिन्थ्यो।
हो, अनुहार हेर्दै हाँस उठ्छ मान्छेको चाहिँ, कस्तो छ भन्दा त्यो हेर न कस्तो क्या, हेर्दै हाँस उठ्दो होइन। अनि मान्छे अनि उयो पनि उत्तर पनि त्यस्तै खालको दिने खालको मान्छे परेछन् कि, अनि त्यही भएर पत्रकारले पनि दिएछ दनक क्या।
यो मन्त्रीमण्डलमा तपाईँको नाम आउँछ कि आउँदैन?
रिपोर्टिङमा आएको मिडियाको साथीहरूले संविधान, कानुन, पत्रकार आचार संहिता, सामाजिक शिष्टाचार यी कुरालाई ध्यान नदिई यस्ता गैरजिम्मेवार प्रश्न सोध्न मिल्छ कि मिल्दैन?
कर्णाली कोरिडोर अन्तर्गत खुलालु सलिसला खण्ड र सिमीकोट खण्ड निर्माणका लागि रु 97 करोड विनियोजन गरेको छु। बाढी पहिरोबाट क्षतिग्रस्त कर्णाली राजमार्ग पुनर्स्थापन एवं स्तरोन्नति गरिनेछ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
क्यामराम्यान साथीलाई संसद एकचोटि देखाइदिनुहोस् भन्छु क्या, कति सिटहरू खाली छ क्या होइन। म त साँच्ची अब यो चुटकिला भने के भन्ने, यहाँ मर्यादा पालक साथी सँगसँगै 5-6 जना हाम्रो खलासी साथीहरू पनि राख्नुपर्छ जस्तो लाग्छ।
खलासी साथीहरू पनि राख्नुपर्छ जस्तो लाग्छ।
हामीले माइक्रो बस चढ्ने खलासी साथीहरू हुन्छ नि, कोची कोची त्यो सिटहरू भरिदिन्छ नि उहाँहरूले। यो संसदको सिट पनि 5 जना खलासी साथी मर्यादा पालक साथीसँग राखिदिने, एउटै सिटमा 2-2 जना बस्ने गरेर सांसदहरूको उपस्थिति हुन्छ जस्तो लाग्छ मलाई।
धेरै खाली हुन्छ नि त।
सभामुखज्यू, शिक्षाको अवस्था केही दिन अगाडि आएको सीसीको
मात्र लडाइदिनु पर्ने साला
झापाली यो
सीको
संसदहरू चाहिँ के यो पढ्न पढ्दै
मध्ये यो संविधानमा जेठको 15 गते बजेट पेश गर्नै पर्ने अनिवार्य गर्यो। त्यो दिन भुइँचालो आयो भने के गर्ने? साउनदेखि फटाफट काम गरे हुने नि। मन्त्रीलाई त्यो काम साउनदेखि गर्न केले छेक्यो? कुन प्रेत आयो त्यहाँ? कुन भूत आयो त्यहाँ?
यो क्या धेरै जसो बजेटहरू होइन लास्ट लास्टतिर खर्च गर्छ नि धेरै, त्यो पानी पर्ने सिजनमा अनि बाटो घाटो सबै त्यो क्या त्यो कसरी हुन्छ बजेट हुन्छ त्यो सक्नुको लागि क्या सक्न। अब त्यो हतार हतार काम फेरि त्यस्तै हुन्छ होइन, राम्रो पनि हुँदैन, त्यही त्यो नराम्रो छ कि लास्टमै त किन गर्नु।
पानी पर्ने
धेरै जसो ठाउँमा त्यस्तै हुन्छ, बाटो घाटोहरू पिच सिच गर्नु पर्यो भने सबै लास्ट पानी पर्ने अन्त त्यो छिटो छिटो गर्नु, बरु पानी नपर्ने सिजनमा होइन गर्दा ठिक हुन्छ लास्टमा गरेको काम, हतारमा गरेको काम राम्रो त हुँदै हुँदैन।
आउने बित्तिकै छुट्टै हाल्नु नि,
89%, 89मा त कति कति हो? 79 मात्रै, 79, 89%।
मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
सभामुख महोदय, हामीले
के
लामो लडाईँपछि व्यवस्था बदलियौँ, तर हाम्रो मानसिकता हामीले बदल्न सकेनौँ।
राम राम, के बोलेर मरेको यो?
सम्मानीय सभामुख महोदय, स्वास्थ्य क्षेत्रको अवस्थाले समाजवादी अर्थतन्त्र निर्माण गर्ने हाम्रो अर्थतन्त्र संविधान सभा संविधानको ठिक विपरीत छ। अहिले गङ्गालाल लगायतका देशभरका सबै मुटुको अस्पतालहरू बन्द अवस्था छ र मुटुको सलनक्रिया
सुपारी निकाल के बात कर रहे
यस्तो छ सांसदहरू।
संसारमा त
नेपाली नै पढ्नु आउँदैन, कसरी संसद भयो के? ल इङ्ग्लिसमा थियो भने पनि ल प्रोनाउन्सिएसन गर्नु आएन भने नेपालीलाई नेपाली, त्यो पनि त्यत्रो एज भएको मान्छेलाई।
अनि यत्रो राजनीति गरेर के काम त?
पढ्नै आउँदैन।
जनताको त आवाज उठाउने ठाउँमा त उठाउनु मजाले सक्दैनन् भने त देशको त कसरी उयो हुन्छ होइन?
खाइहाल्नु।
निश्चित ठाउँमा मात्र रक्सी खान पाइने, निश्चित पसलले मात्र रक्सी बेच्ने, निश्चित व्यक्तिले मात्र रक्सी किन्न पाइने। बिहा गर्नलाई 20 वर्ष हुनुपर्ने, रक्सी खानलाई 6 वर्ष भए नि हुने।
अन्त त्यो त ठिक भन्यो, अहिले चाहिँ ठिकै लाग्यो।
गठबन्धनलाई जनताले किन मतदान गर्ने?
तपाईँले चिन्नुहुन्छ भने कमेन्ट गरिदिने, यो मान्छे सही लाग्यो, हामीलाई सही लागिरहेछ अहिलेसम्म।
को तपाईँ?
50 सिट
भन्नुहोस् न मलाई, को तपाईँहरूले भन्ने बित्तिकै जनताले मतदान गर्ने?
अनि जनताले तपाईँ यस्तो जनताले त मतदान गर्छ
यस्तो कुरा गर्ने यार तपाईँहरू। भन्ने बित्तिकै गर्नुपर्ने जनताले मतदान तपाईँहरूलाई
केपी ओलीले भन्ने बित्तिकै
बोल्न पाउने अधिकार मलाई छ।
आउनु।
बोल्दै गर्नु। नक्सा सूचीकृत साथीहरू,
नक्सा सूचीकृत साथीहरू।
बङ्गलादेशको घटनाबारे अलिकति बताइदिनुहोस्।
बङ्गलादेशको घटना चाहिँ नि मुक्त बहाल्नुपर्छ, त्यही हो, मुक्त बहाल्नुपर्छ, त्यही हो।
सुन, मेरो कुरा सुन्नुहोस्, तपाईँ कुरा सुन्नु, तपाईँ मेरो कुरा सुन्नु आउनु आएन। अनि तपाईँ बिच प्यास बोलिहाल्नु किन? पुरा पुरा सुन्नुहोस्, होइन आफ्नो कुरा गर्ने भने म सुन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्,
सक्नुहोस्।
इगो हट भयो, इगो हट भयो।
मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म कस्तो निर्णय गरिदिन्छु भने 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ सबैलाई, 18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री, त्यसमा तिनीहरू आइफोन चलाउने कि सामसुङ चलाउने खोजी खोजी गर्ने।
यो रोकेल मैले। अब यस्तोले पनि चल्छ, यस्तो भाषणले
अनि भोट दिने पनि हो।
अब त्यो अति यस्तो तरिकाले चाहिँ अब सुन्ने काम गर्नु हुँदैन कि यस्तो तरिकाले सुन्दा पनि अब कस्तो भने जस्तो धनी देशले दिनु नसकेको अब उनीहरूले
कति गफ पेल्नु सकेको नि, कस्तो मूर्ख सम्झेको
कस्तो गोजीबाट नै दिए जस्तो क्या, कस्तो आनन्दले कमसेकम सबैलाई भनेर एक तरिकाले विकास गरेछ, अटोमेटिक उनीहरूले गरिहाल्छ नि भन्ने छैन। कस्तो भोटको लागि भए पनि होइन, कसरी हुन्छ मान्छेले काम, यो त राम्रो होइन।
लालच दिने
तर अब त यस्तोमा चाहिँ हामी विश्वास गर्नु हुँदैन। यो त यही हो बेला होइन। अब हामीले सुध्रिनु पर्छ
भने हाम्रो अझै पनि म हाम्रो सोसियल मिडियाहरूमा कनेक्ट हुने साथीभाइहरू अझै पनि क्या यो पार्टीको उयसको मान्छेहरू यो झोले नै भनौँ न होइन, किन के अझै पनि म त छक्कै पर्छु क्या, किन पर्सनल एजेन्डालाई उयो ल्याउने के भयो? अब त देशको बारेमा सोचौँ न के
उनीहरूको नि अब ऊ पछिको पिँढीहरूको लागि पनि सोच्नु पर्ने हो कि होइन भन् त, त्यो त हो नि त। ए थोरै पैसा या लोभ लालचको लागि आफ्नो भविष्य, आफ्नो पछिको पिँढीहरूको भविष्य पनि बिगार्ने काम त्यो बरु आफूले दुःख पाए पनि बरु उनीहरूलाई चाहिँ सही वेमा गर्नुपर्छ क्या। अब त्यस्तो चाहिँ सोच्नुपर्छ क्या। यो ए अलिअलि पैसा घर खर्च यसो खानापिना फ्रीमा पाइन्छ यताउता भनेर लागि गरेर लाग्ने होइन। अनि
अस्ति अब त्यो उयसको प्रोटेस्टको बेलामा उयो भएको थियो होइन, त्यो डरले पनि होला सायद होइन, अब आफूलाई पनि केही पर्सनल एट्याक हुन्छ कि भनेर होला, त्यो सबैजनाले हामी उयो गर्ने, अब हामीले रिजाइन दियौँ यताउता यता। अहिले फेरि माहौल फेरि उस्तै भइसकेको के हुन्छ नि, अब फेरि ठुलो ठुलो कुराहरू गर्न थाल्ने अनि पार्टीको कुराहरू गर्न थाल्ने, हामीले त यो गरेको थियौँ त्यो गरेको थियौँ, हामीलाई किन झोले भनेको भन्ने जस्तो कुराहरू अझै पनि निकाल्छन् के, किन के भन्नु।
यो चाहिँ अब चाहिँ हामीहरू यो यसमा चाहिँ होइन अलिकति लागेर होइन अब सोच्ने बेला भएको छ क्या यसमा चाहिँ, होइन।
साह्रै दुःख लाग्छ कि
अब हामी जस यो त कस्तो हुन्छ, एउटा नेपाली भएपछि कमसेकम होइन अबको जेनेरेसन नेक्स्ट जेनेरेसनहरूले चाहिँ सुख पाओस् है, उनीहरू पनि हामी जस्तै पीडा भोग्नु पर्यो भने के फाइदा भयो त, यो कहिलेसम्म भन्ने कुरो हो।
यो चाहिँ कहिलेसम्म त यस्तो
एउटा त हुनु पर्यो नि त, यसको डेडलाइन त छैन क्या। अनि त्यही पछाडि लाग्ने अनि दोष चाहिँ फेरि हामी जस्तै अब कस्तो हुन्छ भने जो पार्टीको ठुलो मान्छेहरूलाई मात्र दिएर भएन, हामी पनि अब चाहिँ सुध्रिनुपर्छ है। यो अब जसलाई गलत मान्छेलाई गलत तरिकाले नै हामीले बाइपास गराउनुपर्छ क्या। यो यसरी होइन। अब भोटिङ सिस्टमै छ अब नेपालमा, त्यो भोटिङ चाहिँ सही मान्छेलाई गरेर भए पनि गर्नु पर्यो क्या अबको बेलामा। अब
पार्टीलाई होइन, अब चाहिँ व्यक्तिलाई हेरेर गरौँ के भन्न खोजेँ।
अब चाहिँ अब नेक्स्ट चुनावमा चाहिँ यो चाहिँ फोकस गर्नु पर्यो क्या सबै नेपालीले।
त्यही त।
ल अब यो हेरौँ ल।
के बोले भाइ? के बोले? के बोले?
मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल फ्री।
हेर त फकाएको।
झोलेलाई भन्दा भइहाल्यो नि डाइरेक्ट होइन।
Therefore, 60 minister is the 6,600 number of the
फकाएको।
Nepali त बोल्नु सक्दैन, झन् English यस्तो कसरी बोल्ने होइन?
60 number of the cabinet is
बेइज्जत नि हौ, देशको बेइज्जत क्या।
देशकै बेइज्जत हुन्छ।
according.
त्यही हो त।
Please,
के बोले सुन्नु पर्यो नि, बुझ्नु पर्यो नि त।
यस्तो मान्छेले कहीँ देशलाई रिप्रेजेन्ट गर्छ? कस्तो के, हामी पनि कस्तो अन्धो हो क्या नि, यस्तो मान्छेलाई दिने अनि त्यहाँबाट देशलाई रिप्रेजेन्ट गर्नु छ, अर्को देशमा लगेर रिप्रेजेन्ट गर्नु छ, अनि यस्तो मान्छे गएपछि देशकै बेइज्जत हुँदैन? छि।
सकिए जस्तो छ।
यहाँ चाहिँ फन्नी भन्दा पनि कुनै कुनै पार्टमा चाहिँ के अरे आफ्नो देशभक्ति जागेर आउँछ कि उयो हुन्छ, आफूलाई पनि दुःख लाग्छ, नराम्रो लाग्छ।
आयो होइन।
अनि त्यही हो, अब रमाइलो भयो होला, तपाईँहरूलाई पनि इन्जोय नै गर्नुभयो होला। अनि त्यही हो, अब नेक्स्ट भिडियो कस्तो हेर्न चाहनुहुन्छ तपाईँहरू कमेन्ट गर्नुहोस्, फिडब्याक दिन नबिर्सिनुहोस्। अनि तपाईँहरूले नोटिफिकेसन चाहिँ अन के अरे गर्न नबिर्सिनु होला, किनभने नोटिफिकेसन अन गरेपछि बेल आइकन तपाईँहरूले थिचिसकेपछि नोटिफिकेसन पनि अन गर्नुहोस्। अनि त्यो भए पछाडि तपाईँहरूको अलरेडी हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूमा नोटिफिकेसन जान्छ अनि तपाईँहरूले हेर्न पाउनुहुन्छ होइन। हामी अझै नयाँ नयाँ राम्रो राम्रो फन्नी फन्नी भिडियोहरू लिएर आउनेछौँ। सो त्यही हो।
र उहाँको त्यहाँ हामीले जसको भिडियो रियाक्सन गरेको छौँ, हामी लिङ्क हालिदिएको छौँ। हाम्रो पुरानो भिडियोहरू पनि त्यो पनि लिङ्क तल हालिदिएको छौँ, चेक गर्न सक्नुहुन्छ। र अनि अझै पनि अब अरू भिडियोहरू हामी रमाइलो लिएर आउँछौँ होइन, तपाईँहरू पनि इन्जोय गर्नुहोस्। सब्सक्राइब गरेर त्यो बेल आइकन चाहिँ थिच्न नबिर्सिनु होला, ताकि होइन तपाईँ नोटिफिकेसन आइहाल्छ जस हामीले हाल्ने बित्तिकै नयाँ भिडियो। र तपाईँहरूलाई अब नेक्स्ट भिडियो कस्तो हेर्नु मन लागेको छ त्यो पनि कमेन्ट गर्न नभुल्नु होला। र
अनि यो के भन्दाखेरि तपाईँहरूले कतिजना नेगेटिभ पनि कमेन्ट गर्नुहुन्छ, नेगेटिभ कमेन्ट गर्नु हामीलाई प्रब्लम होइन होइन, गर्नुहोस्, तपाईँहरूको फ्रिडम अफ स्पिच भन्ने जस्तै हो होइन। तर हामीले चाहिँ यो भिडियोहरू चाहिँ फनको लागि, इन्टरटेनमेन्ट पर्पजको लागि मात्रै, कसैलाई पोलिटिकल पार्टीलाई पनि होइन, कोही व्यक्तिलाईसँग हाम्रो केही उयो पनि छैन।
कसैलाई हार्म
हामीले जस्ट फन भिडियोहरू मात्रै हामी रियाक्सन गर्छौँ, त्यही तपाईँहरू त्यस्तो जज नगरिदिनुहोस्, त्यति मात्रै भन्न चाहन्छु।
कति कुराहरू 100% कोही नलेज त हुँदैन होला, तर पनि हामीले चाहिँ यति धेरै गर्छौँ कि थाहा भयो जति हामीले तपाईँहरूलाई नि अब सोध्छौँ कति कुराहरू नथाहा पाएको कुराहरू चाहिँ, त्यही भएर त्यहाँ कमेन्ट गरिदिनुहोस् भन्छौँ होइन।
हुँदैन, हामी पनि त नथाहा पाएको,
अब हामीहरूलाई पनि सल्लाह सुझावहरू त चाहिन्छ, कति कुरा हामीले पनि गल्ती गर्नु सकेको हुन्छौँ, त्यसको लागि चाहिँ तपाईँहरूले मनमा जे जे छ त्यो चाहिँ म कमेन्ट गर्न नभुल्नु होला।
चाहिन्छ। या त्यही हो।
ल अब हामी यही अब भिडियो हेऱ्यौँ, अब नेक्स्ट भिडियोको लागि चाहिँ अब फेरि हामी भेट्ने नै छौँ। त्यति जेनको लागि सी you, By.
by.